नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सचेतनामा। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले नेपालको पर्यटन क्षेत्र साथसाथै वातावरणीय र पर्यावरणीय स्वच्छताका सम्बन्धमा चाहिँ कुराकानीहरू गर्न गइरहेका छौँ र यसका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ पर्यटन व्यवसायी एवं स्वच्छता अभियन्ता राजकुमार श्रेष्ठज्यू। उहाँले चाहिँ विगत लामो समयदेखि पर्यटन व्यवसाय सँगसँगै पछिल्लो समयमा चाहिँ नि वातावरणको स्वच्छताका लागि चाहिँ अभियानका रूपमा चाहिँ नि सरसफाई कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आउनु भएको छ र उक्त कुराकानी पूर्व यहाँहरूमा राख्न चाहन्छौँ उहाँको विषयमा तयार पारिएको एउटा छोटो भिडियो प्रोफाइल। राजकुमार श्रेष्ठ नेपालको एक दूरदर्शी पर्यटन व्यवसायी एवं स्वच्छता अभियन्ता हुनुहुन्छ। तनहुँ जिल्लाको ऐतिहासिक तथा पर्यटकीय नगर बन्दीपुरमा जन्मनुभएका श्रेष्ठको बाल्यकाल भने चितवनको नारायणगढमा बितेको थियो। व्यापारिक परिवारमा जन्मिएर हुर्कनुभएका उहाँको पारिवारिक व्यवसाय किराना पसल थियो, जसले उहाँलाई प्रारम्भिक जीवनमै श्रम, अनुशासन र व्यावसायिक सोचको पाठ सिकायो। विक्रम सम्वत 2050 सालतिर उहाँले नेपालमै पहिलो पटक नारायणी नदीमा मोटरबोट सञ्चालन गरेर नवीन व्यवसायको सुरुवात गर्नुभएको थियो। यस कदमले चितवनको पर्यटन क्षेत्रमा नयाँ आयाम थपेको थियो। त्यसपछि उहाँले चितवनमै रिसोर्ट सञ्चालन गरी आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनुभयो। यति मात्र होइन, उहाँले नेपालमा पहिलो पटक जिपलाइन सेवा सुरु गरी साहसिक पर्यटनलाई नयाँ उचाइमा पुर्याउनुभयो, जुन आज देशव्यापी रूपमा विस्तार भइसकेको छ। उहाँको जीवनको मूलमन्त्र नै नवीनता र प्रयोग रहँदै आएको छ। विभिन्न देशहरूको भ्रमणपछि उहाँले विकासको मूलाधार स्वच्छता रहेको गहिरो अनुभूति गर्नुभयो। त्यसपछि उहाँले सार्वजनिक सम्पदाहरूको सरसफाई र संरक्षणमा आफूलाई समर्पित गर्ने निर्णय लिनुभयो। काठमाडौँको सोह्रखुट्टे स्थित गणेश मन्दिर परिसरबाट सुरु भएको उहाँको स्वच्छता अभियान आज पर्यन्त आइपुग्दा उपत्यका हुँदै देशका विभिन्न भूगोलसम्म पुगेको छ। श्रेष्ठले आफ्नो लगानीमा प्रविधिको प्रयोग गर्दै सामाजिक सेवामा नयाँ आयाम थपिरहनु भएको छ। खानेपानी ट्याङ्की सफा गर्ने अभियानका लागि आधुनिक मेसिन ल्याउने तयारीमा उहाँ जुटिरहनु भएको छ। त्यस्तै उहाँले काठमाडौँमा रुख बिरुवा छटनी गरी सार्वजनिक हितमा कार्य गर्दै आउनु भएको छ। उहाँका कार्यक्रमहरू केवल अभियान मात्र नभई व्यवहारमा आधारित दिगो र प्रभावकारी छन्। व्यावहारिक सोच, नवीन दृष्टिकोण र सामाजिक उत्तरदायित्वप्रतिको गहिरो प्रतिबद्धता भएका राजकुमार श्रेष्ठ आजको नेपालका प्रेरणादायी व्यक्तित्वमध्ये एक हुनुहुन्छ। उहाँले देखाएको मार्गले भावी पुस्तालाई सृजनशीलता, सेवा र समर्पणको सन्देश दिइरहेको छ। स्वागत छ यहाँलाई कार्यक्रम सचेतनामा।
धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ त?
पर्यटन व्यवसाय र सरसफाइ अभियानमा व्यस्त छु।
यहाँ त विगत लामो समयदेखि पर्यटन व्यवसायमा सम्बद्ध हुनुहुन्छ होइन? पछिल्लो समयमा चाहिँ नेपालको पर्यटन व्यवसाय चाहिँ के कस्तो अवस्थामा छ भन्ने सन्दर्भमा यहाँको बुझाइ चाहिँ के छ?
अब यो कोभिड र यो अहिले हालै भइरहेको त्यो मध्यपूर्वको चाहिँ युद्धले गर्दाखेरि पनि धेरै प्रभाव परेको छ र देशमा चाहिँ गरिबीको कारणले गर्दाखेरि क्रय शक्ति नभएर पनि त्यति जति फस्टाउनु पर्ने हो त्यति फस्टाइरहेको छैन। अब यो अहिलेको सरकारले शनिबार र आइतबार चाहिँ छुट्टी दिने जुन मनसा राखेको छ त्यसले गर्दाखेरि अब बिस्तारै आन्तरिक पर्यटनमा विकास हुन्छ कि जस्तो मैले महसुस गरेको छु।
बाह्य पर्यटकहरूलाई चाहिँ आकर्षित गर्नको लागि हामीले मुख्य रूपमा के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब हामीले जे गर्छु भनेर राम्रो राम्रो कुरा सोच्यो भने पनि यो अन्तर्राष्ट्रिय प्रभावले गर्दाखेरि पनि धेरै असर पुगिरहेछ, त्यसले गर्दाखेरि पनि फस्टाउन सकिरहेको छैन। अब युरोपको मान्छेहरू प्रायः जसो नेपाल आउँदाखेरि खाडी मुलुक भएर आउनुपर्छ। खाडीको त्यो द्वन्द्वात्मक स्थितिले गर्दाखेरि अहिले कोही पनि रिस्क लिने पक्षमा छैन, होइन? त्यसले गर्दाखेरि अब यो चाहिँ युद्ध अलिकता साम्य भएपछि मेरो विचारमा नेपालमा पर्यटनको चाहिँ लहर आउने सम्भावनाहरू धेरै छन् र नेपाल सरकारले पनि गरेको अभ्यासहरू ज्यादै सराहनीय पनि छन् र यसले गर्दाखेरि अब निकट भविष्यमा चाहिँ पर्यटकहरूको चाहिँ निरन्तरमा वृद्धि हुन्छ भन्ने मलाई लागेको छ। र जुन सरकारीको जुन यो पोलिसी छ, कार्यक्रम छ र टुरिज्म बोर्डको चाहिँ विभिन्न किसिमको चाहिँ प्रचार प्रसारहरू छन्, यसले गर्दाखेरि टेवाइ पुग्छ जस्तो लाग्छ मलाई।
जस्तै यहाँको चाहिँ व्यवसायको विषयमा कुरा गर्दाखेरि जिप लाइन भयो होइन, मोटर बोट भयो, यो सम्पदासँग जोडिएको चाहिँ विषय छ, जल सम्पदा होइन, वन सम्पदासँग होइन। यसको थालनी गर्नको लागि चाहिँ कतिको चाहिँ चुनौतीहरूको चाहिँ यहाँले सामना गर्नु पर्यो त?
सुरुमा मैले नेपालमा पहिलोपटक मोटर बोटको चाहिँ इजाजत लिन खोज्दाखेरि मैले चाहिँ एकदमै नराम्रोसँग दुःख पाएँ कि 2 वर्ष त मलाई पर्यटन मन्त्रालयमै झुलाइदियो। कहिले यो छैन भन्छ, कहिले त्यो छैन भन्छ, कहिले कुन मन्त्रालयमा सोध्नुपर्छ भन्छ, कहिले कुन मन्त्रालयमा सोध्नुपर्छ भन्छ। सबैको राय माग्दा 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 2 वर्षपछि बल्ल मैले इजाजत पाएको। चितवनबाट त्रिवेणीसम्मको त्यो इजाजत मलाई पर्यटन मन्त्रालयले दिएपछि मैले सुरुमा चाहिँ इन्डियाबाट बोट ल्याएँ, सिङ्गापुरबाट त्यो इन्जिन ल्याएँ, त्यसरी सुरु गरेँ। पछि जापानबाट चाहिँ मैले जेटस्की ल्याएर सुरु गरेँ। तर दुःख पाएँ भने पनि अहिले जुन यो मोटरबोटको गतिविधिको विकास भएको छ नि, त्यो देख्दाखेरि चाहिँ आफूलाई आनन्द लाग्छ। किनभने धेरैले रोजगारी पाएका छन्, धेरैले चाहिँ व्यवसाय निभाएका छन् र हाम्रै कृषि चाहिँ उत्पादनको खपतमा वृद्धि भइरहेछ। राजस्वको कुरा गर्ने भयो भने त तपाईँले सुन्यो भने त छक्क पर्नुहुन्छ होला, करोडौँ रुपियाँ राजस्व त एउटा भरतपुर महानगरले पाइरहेका छन्। त्यस्तै अब भरततालमा हेऱ्यो, मर्स्याङ्दीको ड्याममा हेऱ्यो, सुर्खेतमा हेऱ्यो, नेपालगञ्जमा हेऱ्यो भने त्यहाँ जताततै मोटरबोट छ नि, त्यो सबैको राजस्व चाहिँ राज्यले सङ्कलन गरिरहेको छ। त्यस्तो किसिमको चाहिँ एचिभमेन्ट देख्दाखेरि चाहिँ आफूलाई एकदमै गौरव महसुस लाग्छ।
यहाँ त विगत लामो समयदेखि होइन पर्यटन क्षेत्रमा चाहिँ सम्बद्ध हुनुहुन्छ, पर्यटनमा पनि नयाँ प्रयोगहरू गर्ने होइन, विशेष गरी जिप लाइन, मोटर बोट लगायतका चाहिँ नि जुन व्यावसायिक धारमा नयाँपन दिने तरिकाले इनोभेसन भन्छ नि अहिलेको होइन, यहाँले आफ्नो युवा कालमा त्यसलाई चाहिँ प्रयोग गरेर एउटा व्यावसायिक रूपमा सफलता पनि हासिल गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
त्यो जस्तो पर्यटन व्यवसायमा चाहिँ नि नयाँ कुराहरू ल्याउने सोच चाहिँ कसरी पलायो त्यो चाहिँ बताइदिनुहोस् न।
अब यो चाहिँ म चाहिँ विभिन्न 15-16वटा देश घुमेको थिएँ र यो मोटरबोटको चाहिँ कन्सेप्ट चाहिँ यो इन्डियाको कश्मीरमा त्यहाँ त्यो तालमा मोटरबोट घुम्ने रहेछ, यो त हाम्रो नारायणी नदीमा किन नसकिने भनेर त्यो किसिमको भावनाले चाहिँ मलाई क्याच गरे हो। र त्यसकै फलस्वरूप चाहिँ मैले नारायणी नदीमा मोटरबोटको सुरुवात गरेँ। र मैले सुरुवात गर्नुभन्दा पहिला पनि हाम्रा पुर्खाहरूले चाहिँ बाउबाजेहरूले जुन नागरमा त्यो व्यवसाय गर्ने व्यवसायहरूको जुन एउटा कथा मर्म थियो नि त, दुःख थियो नि त, यो सामान बोकेर जानुपर्ने, सामान बोकेर ल्याउनु पर्ने, डुङ्गामा पानीमाथि डुङ्गामा तरेर आउनुपर्ने, उहाँहरूको भावनामा पनि अब यो नारायणीमा चाहिँ अलिक चाहिँ किसिमको क्रुजहरू चलाएर पानी जहाजहरू चलाएर सामान ढुवानी गर्नुपर्छ भन्ने उद्योग वाणिज्य सङ्घको चाहिँ एउटा रिपोर्टिङमा पनि थियो कि, र त्यसले पनि मलाई धेरै एकदम उत्साह जगाएको।
जस्तो यहाँको त 3-4 ठाउँमा अहिले पनि चाहिँ नि जिप लाइन होइन सेवा चाहिँ सुचारू छ।
छ।
जस्तै यो जोखिमको हिसाबले हेर्दाखेरि र जनशक्तिको हिसाबले जसलाई चाहिँ ट्रेन गर्नुपर्ने आवश्यकता छ, जस्तो यसमा चुनौतीहरू चाहिँ के के देख्नु भएको छ अथवा भनौँ भोगाइहरू चाहिँ के के छन्, कठिनाइहरू, कहिलेकाहीँ दुर्घटनाहरू भएका पनि होलान् होइन, अथवा चाहिँ त्यस्ता खालका जोखिमहरू आउँदै गर्दाखेरि चाहिँ त्यसलाई कसरी चाहिँ यहाँहरूले निमिट्याउनु पार्नु भएको छ अथवा जोखिमसँग जुझ्नको लागि यहाँको तयारीहरू चाहिँ के के रहँदै आएको छ?
अब यो जिपलाइन भनेको स्पेसल्ली विदेशमा चाहिँ जङ्गलभित्रको एक्टिभिटिजमा गर्छन्, किनभने जङ्गलभित्र त एउटा रुखबाट अर्को रुख, अर्को रुखबाट अर्को रुखमा त्यसरी चाहिँ सेवा दिइरहेको हुन्छ। र मैले त्यहीँ अस्ट्रेलियाकै चाहिँ जङ्गलमा खेलेर सिकेर त्यसको सबै यस्तो जङ्गल त नेपालमा, यस्तो ठाउँ त नेपालमा कति छ कति छ भन्ने मनसायले चाहिँ मलाई त्यो प्रेरित गरे हो। र त्यसकै फोटोसोटो भिडियो सिडियो सुट गरेर मैले चाहिँ यहाँ कन्सेप्ट चाहिँ लागु गर्न खोजेको। तर यसमा पनि मैले 1-1.5 वर्ष चाहिँ मैले पापड बेल्नै पऱ्यो कि जङ्गलमा पात पनि टिप्न नपाउने नियम थियो। वन कार्यालयले मलाई त्यही भनिदियो। अनि मलाई त चित्त बुझेन। म वन मन्त्रालय गएँ। वन मन्त्रालयमा जाँदाखेरि हाम्रो एकजना सचिवजी हुनुहुन्थ्यो, शरदचन्द्र पौडेल भन्ने, उहाँ चाहिँ यो विषयमा एकदमै पोजिटिभ रहेछ।
र उहाँले नै नियम कानुन बनाएर कार्यविधि बनाएपछि मैले चितवनबाट सुरु गरेको। र जिपलाइन भन्ने चाहिँ यो सेवा चाहिँ बाहिर खुल्ला ठाउँमा गर्नु मिल्दैन पनि, किनभने कहिले कहिले मौसम बिग्रिँदाखेरि तल्लो लेभलमा हेलिकप्टर दौडाउनु पर्ने अवस्था आउँछ। त्यहाँ त्यो जिपलाइनको वायरमा कुनै सिग्नल राखेको हुँदैन र त्यसले गर्दाखेरि पनि दुर्घटना नहोला भन्न सकिन्न, होइन। तर जिपलाइन खेल्ने बेलामा चाहिँ त्यहाँ दुर्घटनाको चाहिँ सम्भावना भनेको एकदमै न्यून हुन्छ, किनभने त्यही स्ट्यान्डर्डको चाहिँ हामीले इक्विपमेन्टहरू प्रयोग गरेका हुन्छौँ र सस्तो इक्विपमेन्ट हामी प्रयोग गर्दैनौँ र त्यसमा पनि फेरि टिकटमै हामीले इन्सुरेन्स चाहिँ कभर गरेका हुन्छ। तर यो दुर्घटना भन्ने कुरा त मेरो विचारमा 0.01 जस्तो पर्सेन्टमा आउँछ जस्तो लाग्छ मलाई।
यहाँ त नारायणी को किनारमा चाहिँ हुर्कनु भयो होइन, नारायणी नदीलाई पनि एउटा चाहिँ सह यात्रामा चाहिँ नि होइन होम्नुभयो होइन। अहिले हेर्दाखेरि स्टिमरहरू समेत चाहिँ चलेको, मोटरबोटहरू होइन, त्यो चाहिँ नि एकदमै पर्यटकीय हबको रूपमा चाहिँ विकास पाएको छ।
चलिरहेछ, हो, भइरहेको।
अझ यसलाई चाहिँ थप रूपमा चाहिँ विकास गरेर जस्तो नारायणी मात्रै होइन अन्यत्र पनि यसलाई विस्तार गर्न सक्ने सम्भावनाहरू चाहिँ कतिको देख्नु भएको छ?
मैले त थुप्रै देख्छु। नेपालबाट पनि कति चाहिँ हामी नेपालीहरू गोवा पुगेका हुन्छ, थाइल्यान्ड पुगेको हुन्छ, सिङ्गापुर पुगेका हुन्छ, वाटर एक्टिभिटिजको लागि मात्रै। अहिले यो मोटरबोट ल्याएपछि काठमाडौँको सहरको मान्छेहरू प्रायः जसो अब पहिला पहिला सौरा जाम भन्थ्यो, अहिले त मोटरबोट चढ्न जाम भनेर त्यो नारायणीलाई फोकस गरिरहेको छ, होइन। अब त्यो एउटा मोटरबोट मात्रै राखेर त्यति मात्रले पनि हुँदैन कि वाटर एक्टिभिटिज मोटरबोटले तानेर प्यारासुटमा उडाउने, मोटरबोटले तानेर बनाना बोटहरू चाहिँ सञ्चालन गर्ने र स्किङहरू सञ्चालन गर्ने हो भने थुप्रै चाहिँ पर्यटनका विकासका ढोकाहरू खोलिन्छन्। हेर्नुहोस्, मेरो विचारमा अब यो सरकारले चाहिँ यो सम्बन्धीमा चाहिँ अलिकता नियम कानुन ल्याएर अलिक सहजता गरिदियो भने यो आन्तरिक पर्यटनको विकासमा ठुलो टेवा पुग्छ।
यहाँ त पर्यटन व्यवसायमा संलग्न रहँदै गर्दाखेरिको अवस्थामै स्वच्छता अभियानमा समेत चाहिँ नि अहिले सक्रिय हुनुहुन्छ होइन। यो स्वच्छता अभियान यहाँले चाहिँ कसरी थालनी गर्नुभयो, यसको विषयमा चाहिँ केही प्रकाश पारिदिनुहोस् न।
होइन, अब हामी बाहिर विदेश जाँदाखेरि त्यहाँ जे पनि जहाँ पनि सफा सुग्घर देखिने, अनि नेपाल आएपछि फोहोरै फोहोर देखिने भएको हुनाले अनि मलाई मनमा चाहिँ चसकै परेको हो। र किन अब एउटा मान्छेले गरेर यदि परिवर्तन हुन्छ भने किन नगर्ने भनेर मैले चाहिँ यो 2023 को चाहिँ अक्टोबर 8 देखि सुरु गरेको। र मैले सुरु गर्दाखेरि चाहिँ यो सोह्रखुट्टे गणेशबाट पुरै पालाहरू सफा गरेर चाहिँ सुरु गरेको। र म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ सफा गर्छु पनि, किन मसँग अलरेडी गाडीमा इक्विपमेन्ट भएको हुन्छ। मैले सफा गर्दाखेरि मान्छेहरू खुसी भएको देखेर मलाई पनि आनन्द लाग्छ के, आहा कस्तो राम्रो सफा भयो भन्ने किसिमको चाहिँ महसुस गर्छन्। कसैले चाहिँ ल है धन्यवाद छ है तपाईँलाई भन्छन्। त्यसले गर्दाखेरि आफ्नो मनको सन्तुष्टि चाहिँ एकदम पुरा भएको जस्तो लाग्छ। र यो अभियानमा चाहिँ अरू साथीहरूले पनि म पनि आउँछु म पनि आउँछु भनेर पनि सहयोग पनि गरिरहेका छन्। जोडिने क्रम छ, आइरहेछ, मलाई पनि बोलाउनु भनेर चाहिँ भन्नुहुन्छ। इभन त्यहाँ अहिले सांसदहरूले धरी म पनि आउँछु नि भनेर चाहिँ यसो कल गर्नुहुन्छ र उहाँहरूलाई पनि सरिक हुन मन लाग्ने रहेछ भन्ने कुरा मैले थाहा पाएको छु।
मन्दिरबाट सुरु गरे भन्नुभयो होइन, कस्ता कस्ता खालका स्वच्छतासँग सम्बन्धित चाहिँ नि क्रियाकलापहरू चाहिँ यहाँले गर्नुहुन्छ?
अब मैले चाहिँ सुरुवात गरेको चाहिँ पाला, एकदमै पाला फोहोर गर्ने हाम्रो प्रवृत्ति रहेछ, संस्कार रहेछ होइन। अब विदेशमा त पनि मन्दिरहरू छन् तर त्यहाँ फोहोर हुँदैन र हामीले त्यो संस्कार त्यो प्रवृत्तिलाई चाहिँ बिस्तारै चेन्ज गर्नै पर्छ। र मैले सफा गर्दाखेरि मान्छेहरूलाई चाहिँ एउटा महसुस पनि व्यक्त गरेका छन् भने ओहो हामीले गर्दाखेरि यस्तो फोहोर भएर छ, अब त यसलाई चेन्ज गर्नुपर्छ भन्ने एउटा भावना पनि जागृत भएको छ। हेर्नु, मैले उपकरणहरू पनि मगाएँ बाहिरबाट, विदेशबाट ल्याएँ पनि। र अहिले चाहिँ पानीको फोर्सले पुरै मन्दिर परिसरको त्यो लेउ लाउहरू सबै फोहोरहरू पुरै त्यो एकदम सजिलो पाराले चाहिँ सफा गर्दैछु। अर्को एउटा कुरा, एउटा चाहिँ उपकरणले जो ज्येष्ठ नागरिकहरू छन्, घरमा छोरा बुहारी छैनन्, कोही छैनन्, अब उनीहरूको ट्याङ्कीहरू, पानीको ट्याङ्कीहरू फोहोर भइरहेका छन् होइन। त्यो मेसिन हालेर मैले यसो बिजुलीको प्लगमा हाल्न साथै सरर त्यो फोहोर पानीहरू फ्यालिदिन्छन् होइन। अब फोहोर पानी हामीले प्रयोग गऱ्यो भने हाम्रो शरीरमा चिलाउने रोगहरू, र स्वास्थ्यलाई पनि धेरै आघात परिरहेछ। त्यसको निराकरणको चाहिँ अहिले मैले त्यो पनि प्रयास गर्दैछु।
सोरखुट्टेबाट सुरु भयो, त्यस पश्चात यो उपत्यका होला होइन, बाहिर पनि गर्नुभएको छ कि के छ?
होइन, मैले चाहिँ सोरखुट्टेबाट सुरु गरेर काठमाडौँको चाहिँ प्राय मन्दिरहरू सफा गरेको छु र भक्तपुर र ललितपुरको मन्दिरहरू पनि सफा गरेको छु। र म बाहिर जाने क्रममा गोर्खा, चितवन अनि धरान र अनि सुर्खेत, पोखरा, बन्दीपुरमा पनि मैले सफाइ अभियान सुरु गरेको छु।
यो सफाइ अभियान चाहिँ नि गर्दै गर्दाखेरि पक्कै पनि यहाँको व्यावसायिक यात्रामा चाहिँ त्यसले चाहिँ असर चाहिँ पुर्याएको होला होइन, यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
होइन, यो यसमा चाहिँ मेरो स्टाफहरू छन्, ट्रेन स्टाफहरू छन्, उनीहरूले नै चलाउँछन् र लोकल पार्टनरहरू पनि भएको हुनाले मलाई खासै समस्या चाहिँ छैन। र म जहाँ जहाँ बाहिर जान्छु नि, मैले आफ्नो बिजनेस प्रमोसनको लागि पनि अथवा त्यहाँ कुनै कसैले जिपलाइन राख्नु पर्यो भनेदेखि त मसँग सल्लाह लिन्छन् र त्यसको स्टडीको लागि पनि म अध्ययन अनुसन्धानको लागि पनि जान्छु र कुनै ठाउँमा त मैले इन्स्टलै पनि गरिदिएको छु। त्यसरी चाहिँ आफ्नो बिजनेसलाई बढावा गर्नलाई पनि मद्दत पुगेको छ।
जुन रूपमा चाहिँ पर्यटन व्यवसायमा लाग्नुभयो, त्यसमा लाग्दै गर्दाखेरि कतिपय व्यवसायहरू चाहिँ छोड्नुपर्ने होइन, त्यो स्थितिहरू पनि आएको हुनसक्छ। यो चाहिँ माहौल अवस्था होइन, यहाँको अनुभव चाहिँ के छ?
मलाई चाहिँ साथीहरूले यो यतिसम्म भने कि तिमी त धेरै अगाडि रहेछौ, पछि गर्नुपर्ने काम धेरै अगाडि गर्यौ। एउटा कुरा त्यो मैले गर्दाखेरि त्यति पपुलेसन पनि थिएन होइन सुरुवात गर्दाखेरि। र अर्को कुरा चाहिँ फेरि मैले यस्तो बेलामा सुरु ऊ भयो कि ठ्याक्कै भूतले खाजा खाने बेला पऱ्यो कि मैले 50 51 53बाट गरेको, त्यही 51देखि नै जनयुद्धको लहरले चाहिँ सबै व्यवसायहरू भताभुङ्गै भयो र मैले चाहिँ अब यसरी चाहिँ थेग्न सकिन्न भनेर चाहिँ छोड्नुको कारण त्यो पनि हो। जनयुद्धको बेला परेको हुनाले र मान्छेको मुभमेन्ट पनि नहुने र त्यसले गर्दाखेरि व्यवसायमा चाहिँ ठुलो धक्का चाहिँ मैले खाएको छु।
भनेपछि यहाँले यी जति पनि इनोभेटिभ कामहरू प्रारम्भ गर्नुभयो, नेपालमा सुरुवात गर्नुभयो, त्यो चाहिँ 50 को वरिपरि नै थियो।
हजुर, त्यो मोटर बोट र त्यो रिसोर्टको उसमा चाहिँ व्यवसायमा र जिपलाइनको व्यवसाय त मैले 2075बाट मात्रै सुरु गरेको हो। त्यो पनि कार्यविधि बनाउन लगाएर अनेक अनेक गरेर पापड बेलेर चाहिँ जिपलाइनको माहौल चाहिँ देशमा चाहिँ सामुदायिक वनभित्र जिपलाइनको चाहिँ त्यो किसिमको चाहिँ कामहरू गरे।
अहिले त नयाँ सरकार आएको छ, जनउभार माझबाट चाहिँ नि हामीले युवा प्रधानमन्त्री समेत पाएका छौँ।
हजुर।
देशले अब चाहिँ फड्को मार्छ भन्ने एक खालको आशा समेत चाहिँ अहिले जागृत भएको चाहिँ अवस्था छ। यहाँले चाहिँ एज अ व्यवसायीको रूपमा कसरी हेर्नुहुन्छ?
अहिलेको नयाँ सरकारले कहाँ कहाँ अप्ठ्यारा छन्, कहाँ कहाँ अवरोधहरू छन्, कुन कुन नियम कानुनले चाहिँ बाधक बनाइरहेको छ भन्ने कुरा पहिला फुकाउनै पर्छ। त्यो नफुकाइकन कसैले केही गर्न सक्ने अवस्था चाहिँ छैन। पहिलाको चाहिँ कार्यविधिमा निजी क्षेत्र भन्ने शब्द घुसेको थियो, अहिले त्यो निजी क्षेत्र पनि छैन। अब त्यो पनि सामुदायिक वनमा मात्रै छ। हाम्रा त विभिन्न किसिमका वनहरू छन् नि त, संरक्षित वन छ, धार्मिक वन छ, मध्यवर्ती क्षेत्र वन छ, होइन, सामुदायिक वन छ। यस्तो यस्तो सबै वनहरू वन क्षेत्रमा पनि यस्तो इको टुरिज्मको गतिविधिहरू गर्नलाई त्यो कानुनी व्यवधानहरू चाहिँ हट्नै पर्छ कि। त्यो हटेपछि मात्रै अब कतिको चाहिँ स्मुथली जान्छ भन्ने कुरा चाहिँ भर पर्छ है। र जहाँसम्म लाग्छ यो सरकारले चाहिँ हटाउँछ है जस्तो लाग्छ। र त्यसले गर्दाखेरि रोजगारी र आय स्रोतहरू र पलायनका कुराहरूमा निराकरण हुन्छ जस्तो मलाई लाग्छ।
अहिले चाहिँ नि मुख्य रूपमा होइन युवाहरूको पलायन चाहिँ नि एउटा समस्याको रूपमा चाहिँ रहँदै आएको छ होइन। यसलाई अहिलेको सरकारले चाहिँ नि युवा पलायनलाई रोक्नको लागि नयाँ योजनाहरू चाहिँ ल्याउने तर्खरमा समेत रहेको छ होइन। यो जुन बाचापत्र आएको छ, उहाँहरूले चाहिँ यो निर्वाचन अगाडिको जुन सन्दर्भ थियो त्यसमा बाचापत्रमै किटान गरेर चाहिँ अगाडि बढ्नु भएको छ। करिब 15 लाख रोजगारी पनि सिर्जना गर्ने भन्ने उहाँहरूको चाहिँ भनाइरहेको छ होइन।
भनेको छ।
अब यो युवाहरूलाई स्वदेशमा बसेर काम गर्ने वातावरण तयार गर्नको लागि चाहिँ कसरी ठोस रूपमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
म त जहाँ जान्छु जहाँ देख्छु नि सम्भावनै सम्भावना देख्छु र हाम्रा युवाहरू बाहिर पलायन गर्नुपर्ने कुनै कारणै छैन। खालि सरकारी नीति नियमहरू चाहिँ अलिकता राम्रो संरक्षण समर्थन हुने खालको चाहिँ हुनु पर्यो।
हेर्नुहोस् है। त्यो भयो भने देशभित्र त रोजगारी त कति छन् कति छन्, पर्यटन क्रियाकलापहरू कति छन् कति छन्, त्यत्तिकै खेर गइरहेको पानी छन्, त्यत्तिकै ताल परिरहेको पानी छन् होइन। अब ड्याम साइडमा केही गर्नु पर्यो भने जलस्रोत मन्त्रालयले चाहिँ त्यहाँ बाँझो हालिदिएको छ होइन। त्यस्तो चाहिँ बाधा अड्को पनि फुकाउ हुनु पर्यो। जस्तै मार्कुमा, यहीँ चितलाङ मार्कुमा मोटरबोट चलिरहेछ, अरू अरू गतिविधि पनि गर्न पाउँछ नि। र मैले तिमीहरूले यस्तो गतिविधि किन नगरेको भन्दाखेरि होइन, अब पर्मिसनै छैन, एउटा लोकल भएर हामीले जबरजस्ती चलाएको भन्छ। त्यहाँको वातावरण पर्यावरणमा कुनै असर नहुने गरेर त्यस्तै किसिमको चाहिँ प्रावधान हाम्रो जलस्रोत मन्त्रालयले नै राखिदियो भने कति विकास हुन्छ, कतिले रोजगारी पाउँछन्, कतिले चाहिँ त्यस्ता क्रियाकलापमा भाग लिन पाउँछन् र कतिले चाहिँ त्यहीँको कृषि उपजहरूको चाहिँ खपत गर्न पाउँछन् है। त्यस्ता ठाउँहरू थुप्रै छन् क्या नेपालमा। अब जङ्गलमै भनौँ, जङ्गलमै अब पातहरू खसिरहेछ, आगो लागिरहेछ, डढेलो लागिरहेछ, कीटपतङ्गहरू वन्यजन्तुलाई असर परिरहेछ। त्यो पात मात्रै टिपेर चाहिँ मलै बनायो भने पनि त्यो पातको मललाई त डायमन्ड भन्छ त, कति हजारौँ मान्छेहरूले काम पाउँछन्। भनेपछि त्यस्तो त्यस्तो किसिमको चाहिँ सरकारी तौरबाट नै त्यस्ता बाधा अड्कोहरू चाहिँ फुकाउनै पर्छ।
यहाँले चाहिँ नि आफ्नो युवा भएकालमा व्यवसाय सुरु गर्दाखेरि अहिलेको जस्तो स्टार्टअपमा कर्जाको सुविधा लगायतका पक्कै पनि थिएनन् है।
थिएन।
कस्तो थियो त्यतिखेर व्यवसाय नयाँ सुरु गर्छु भन्दै गर्दाखेरिका च्यालेन्जेसहरू, चुनौतीहरू चाहिँ के के थिए?
अब त्यो बेलामा त अब ब्याङ्कले ऋण लिन पनि गाह्रो होइन, लिए भने पनि अब भयभरको कोलाट्रल हाल्नुपर्ने, कोलाट्रल हाल्दाखेरि पारिवारिक चाहिँ सपोर्ट चाहिँ ऊ स्वीकृति नहुने, धेरै कठिन थियो त्यस्तो। त्यो बेलामा चाहिँ आफूसँग भएको पुँजीले नपुग्ने, त्यसले गर्दाखेरि जति विकास हुनु पर्यो पर्यटन विकासमा त्यस्तो चाहिँ अवरोधहरू थुप्रै थियो।
जस्तो देशलाई अगाडि बढाउनको लागि पर्यटन लगायत विभिन्न क्षेत्रहरूमा लगानी चाहिँ आवश्यक छ होइन। त्यसमा अझ सरकारले विशेष नीति नियमहरू चाहिँ तर्जुमा गरेर अगाडि बढ्न नितान्त आवश्यक पनि छ। यो सन्दर्भमा पर्यटन मात्र होइन, समग्रलाई जोडेर हेर्दाखेरि भोलिको दिनमा देशले कायापलट गर्न सक्ने अथवा भनौँ जुन हामीसँग विश्वका 8वटा उच्च हिमालहरू छन् होइन, ताल तलैया, वन जङ्गल होइन, वाइल्ड लाइफ सबै कुराहरूलाई समष्टिमा हेर्ने हो भने नेपाल एउटा स्वर्गको टुक्राको रूपमा हामीले होइन वर्णन गर्दै आएका छौँ। यो विश्वव्यापी रूपमा पनि यो फैलिएको छ। तर पर्यटकहरू चाहिँ जुन मात्रामा जुन अपेक्षामा आउनुपर्ने हो, अपेक्षाकृत रूपमा त्यो भइराखेको छैन।
छैन।
भनेपछि भोलिको दिनमा हामीले पर्यटक आउने मात्र होइन, समग्र विकासलाई होइन शैक्षिक हब बनाउन सकिएला, अन्य विषयहरूलाई पनि जोडेर अगाडि बढाउन सकिएला। समग्रमा चाहिँ ठोस रूपमा अब देशले फड्को मार्नको लागि यो गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँको धारणा चाहिँ के छ?
अब एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले होइन। अब देशको समग्र विकासको लागि सबैभन्दा पहिलो कुरा पूर्वाधार विकासमा चाहिँ सरकारले जोड दिनुपर्छ। अब पूर्वाधार भनेपछि चाहिँ भौतिक संरचनाहरूको पूर्वाधार, सडकको पूर्वाधार होइन, स्वास्थ्यको पूर्वाधार, खाद्य सामग्रीको गुणस्तरको पूर्वाधार होइन, अब शिक्षाको पूर्वाधार, सबै कुरामा यो पूर्वाधार विकास भयो भने नेपाल त्यस्तो स्वर्ग देश हो। मैले अहिलेसम्म 15-16वटा देश घुमेँ आफ्नै खर्चले होइन, तर नेपाल जस्तो स्वर्ग ठाउँ चाहिँ मैले अहिलेसम्म देखेको छैन, सुनेको पनि छैन। हेर्नुहोस्, त्यही भएर हाम्रो यो अहिलेको सरकारले सबै किसिमको पूर्वाधारमा विकास गर्नु एकदमै जरुरी छ। वातावरण पर्यावरण स्वच्छता भयो भने नेपाल त संसारको एउटा गन्तव्यको रूपमा सम्भव छ। धेरै।
हस्, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँले पनि चाहिँ जुन मौका दिनुभयो त्यसको लागि धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले पर्यटन व्यवसायी एवं वातावरणीय स्वच्छताका लागि अभियान सञ्चालन गर्दै आउनुभएका एक जुझारु व्यक्तित्व राजकुमार श्रेष्ठज्यूसँग कुराकानीहरू गऱ्यौँ। उहाँसँग विशेष गरी उहाँले पर्यटन क्षेत्रमा भित्र्याउनु भएको नयाँ आयामहरू, नवप्रवर्तन, साथसाथै पछिल्लो समय उहाँले चाहिने वातावरणीय संरक्षणका लागि पुर्याउँदै आउनुभएको योगदानका विषयमा चाहिँ चर्चा परिचर्चा, साथसाथै त्यो सफलता र उहाँका चाहिने जुन गतिविधिहरू छन् त्यसलाई चाहिँ निहाल्ने प्रयास गऱ्यौँ। यसै गरी आउने श्रृङ्खलामा अन्य कुनै विषयवस्तु र अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई चाहिँ म लगायत सम्पूर्ण युनिट बिदा माग्न चाहन्छ। नमस्कार।